अब नपर्क्यौँ त, अब गयो गयो, अब
राम्रो लगाएन त अन्त ऊ।
एउटै रहेछ है, एउटै छ।
मेरो थेन्डुप छिरिङ भोटिया हो, Kalimpong GNLF working committee member.
यो पोस्टर किन गरिएको?
यसमा भन्नुपर्दाखेरि के भन्छु भने म भर्खरै मात्र 17औँ लोकसभा चुनाव सुरु भएर तुरियो पनि सँगसँगै दार्जिलिङ कन्स्टिट्युन्सीको बाई इलेक्सन, जसमा हामीहरूको क्यान्डिडेट निरज जिम्बा उठेको थियो, दुईजनाकै एकदमै राम्रो प्रकारले जित भयो। र यो जितमा चाहिँ अब यसले प्रमाण गर्छ कि जनमत कसकोमा छ भनेर, होइन? सबभन्दा मेन कुरो अब मेरो चाहिँ भन्नु यही छ, पार्टीको तर्फबाट भन्नु यही नै छ, अब जनमत पूर्ण रूपले हाम्रोमा छ, उनीहरूलाई मोटामोटी थाहा भइसकेको छ। र मेरो सिधासिधी एकदमै यो छ भन्नु, जिटिए चाहिँ रद्द गर्नुपर्छ र कुर्सी खाली गर्नुपर्छ र त्यहाँनिर प्रशासन लगाएर चलाऊ, कोही एसडिओले चलाऊ, डिएमले चलाऊ, हामीलाई केही पनि छैन भन्नु, तर त्यो चाहिँ खाली भएको हुनुपर्छ, होइन? त्यस्तै प्रकारले यहाँनिर म्युनिसिपालिटीहरू छ, छोड्नुपर्छ जग्गा, रद्द गर्नुपर्छ। अब मेरो एउटा भनाइ के छ भने, एउटा अन्तरात्माले हृदयबाट म के भन्छु भन्दादेखि यो जो गठबन्धन छ, यो गठबन्धन अझै बढेर जानुपर्छ, टुट्नु हुँदैन। गोर्खाको जुन चाहिँ चिनारीको कुरा छ यहाँनिर, यो सबभन्दा ठुलो कुरो हो। हामीहरूलाई एउटा पोलिटिकल सल्युसन चाहिएको छ, इकोनोमिक सल्युसन चाहिएको होइन। र अब एकदमै राम्रो सिक्वेन्स मिलेको छ, जस्तो हामीहरू रमी खेल्दा पनि सिक्वेन्स मिलेन भने गेमै हुँदैन। र आज सेन्ट्रलमा हेर्नुहोस्, पूर्ण बहुमतमा बीजेपी आएको छ, बङ्गालमा पनि पोजिसन राम्रो भएको छ उनीहरूको, र एउटा राम्रो मिलेको छ र गोर्खाहरूको एउटा ठुलो उपलब्धि केही न केही हुनेवाला छ, यसमा हामी विश्वास गर्छौँ। र म दाजुभाइहरू सबैलाई भन्छु, पहाडको सबै दाजुभाइलाई कुनै किसिमको रिस राग भेदभाव हामीले नराखेर सबै आउनुहोस्, आएर हामी एक भएर पहाडलाई टुङ्गो लाउने काम गरौँ। त्यसको बादमा आफ्नो आफ्नो ब्यानर आफ्नो झन्डामा राजनीति गरौँ र पहिला सुरु आउँ टुङ्गो लाउने काम गरौँ। जय गोर्खा।